अब बजार चाहिँ लगभग आजको मात्रै भन्दा पनि हामीले 3-4 वर्ष अगाडिदेखि कुरा गर्नुपर्दा चाहिँ बजार लामो समयसम्म प्यानिक अवस्थामै रह्यो। पछिल्लो समय चाहिँ हाम्रो अहिले जो अर्थमन्त्री आउनुभएको छ उहाँले चाहिँ हामीले अर्थमन्त्री हुने बित्तिकै बजारमा के के समस्याहरू छन्, यहाँ चाहिँ अब लगभग 60 लाख लगानीकर्ताहरू भएको ठाउँमा चाहिँ मेरो पहिलो फोकस चाहिँ शेयर बजारसँगै हुन्छ भनेको भएर अनि उहाँले के के छ बजारमा समस्याहरू, त्यो समस्याहरू पनि हामीलाई दिनु भन्नुभयो र हामीले दियौँ। र त्यसले गर्दाखेरि चाहिँ लगानीकर्ताहरूमा थोरै भए नि मलमपट्टिको काम चाहिँ लागेको थियो त्यो टाइममा। तर अहिलेको टाइममा चाहिँ उहाँले जुन कामहरू हामीले दिएका सुझावहरू थियो ती सुझावहरूलाई चाहिँ त्यत्तिकै व्यवस्था गरिदिँदाखेरि लगानीकर्ताहरूले हामीले सोचे अनुरूपको अर्थमन्त्री चाहिँ पाइएन कि भनिएको थियो। यद्यपि हिजोको जुन एउटा नीति तथा कार्यक्रम आयो सरकारको, त्यसमा चाहिँ हामीले दिएका सुझावहरू अबको बजेटमा समावेश गरिन्छ भन्ने कुराहरू आउँदाखेरि चाहिँ एक दुई दिन भयो बजार त राम्रै छ, तर दीर्घकालीन रूपमा चाहिँ बजार त्यति म्याच्योर भइसकेको छैन। जुन हामीले दिएका सुझावहरू छ त्यसलाई चाहिँ बजेटमा कार्यान्वयन गरिनेछ भनेको छ। नीति तथा कार्यक्रम त जहिले पनि जुन सरकारले पनि राम्रो ल्याउँछ नि, तर त्यसले दिने रिजल्ट चाहिँ के हो भन्ने हेर्नुपर्ने हुन्छ। बजेट भन्दा पनि बजेटमा त हुने भइहाल्यो, त्यो सँगसँगै मोनिटरी पोलिसीमा चाहिँ बजारलाई लक्षित गरेर कामहरू हुन्छन्। यद्यपि त्यो सँगसँगै जोडिएकै हुन्छ होइन, बजेट पनि सँगै जोडिएकै हुन्छ। अर्थमन्त्रीले जुन पोलिसीहरू बनाउनुहुन्छ त्यो भनेको त अब बजेटमा आउने नै भयो। यसमा चाहिँ हामीले के भनेको छौँ भने जुन बजारलाई चाहिँ के गरियो भने जहिले पनि एउटा बाउन्ड्रीभित्र राख्न खोजेको क्याप लगाइयो। किनभने कसैसँग म यति पैसा छ, मसँग यति धितो छ, मैले राखेर लोन लिन पाउँछु भन्दा किन नपाउने होइन। जुन बजारलाई चाहिँ एउटा 15 र 20 को क्याप लगाइएको छ नि, त्यो भनेको चाहिँ ठुला लगानीकर्तालाई बजारबाट विस्थापित गर्नु हो। ठुला लगानीकर्ता विस्थापित भयो भने एउटा सामान्य दक्षिणा लगाएको पैसाले 1-1.5 लाख पैसाले त बजार त म्याच्योर हुन सक्दैन। त्यसले गर्दा जुन एउटा क्याप लगाएको छ यो चाहिँ खारेज गर्नुपर्छ भनेको छ। त्यो सँगै अर्को चाहिँ रिस्क वेटेजको कुरा, जस्तो बजार 3200सम्म पुग्दा पनि रिस्क चाहिँ हाई नै छ भनिएको थियो भने आज बजार त्यही बजार चाहिँ घटेर 1800 1900 आउँदा पनि रिस्क वेटेज चाहिँ एउटै छ क्या। त्यसलाई पनि हामीले 100बाट 150 पुर्याइएको थियो, अहिले बिचमा 125 पुर्याइयो, अब चाहिँ 100मा झार्नुपर्छ भनिएको छ। अनि अर्को भनेको जस्तो स्टक डिलरहरूको कुराहरू पनि छ, यो कुरा पनि हुनु पर्यो। अनि अर्को मार्जिन लेन्डिङको कुराहरू छ, यो पनि ब्याङ्कले चाहिँ सहज रूपमै ब्रोकरबाट दिने एउटा बनाएको छ, त्यसलाई पनि सहज रूपमा बनाइदिनु पर्यो। जहिले पनि यो उसमा चाहिँ के भनिन्छ भने स्टक एक्सचेन्जलाई चाहिँ राम्रो बनाइनेछ भनिन्छ, जहिले पनि अघिल्लो बजेटको कपी गरेर ल्याइन्छ क्या, त्यो चाहिँ गर्नु भएन। अब चाहिँ एकदम यो स्टक एक्सचेन्जलाई पनि राम्रो प्रभावकारी बनाउनु पर्यो। अनि विदेशी लगानीकर्ताहरूलाई भित्र्याउन पनि त जस्तो अलिकति कमाएको केही पर्सेन्ट चाहिँ छुट्याएर बाहिर लान सक्ने पोलिसी पनि बनाइदियो भने पनि राम्रो हुन्छ। अनि अर्को भनेको चाहिँ जस्तो जुन सेना कर्मचारीहरू छन्, त्यसपछि प्रहरीहरू छन्, उनीहरूको पनि जुन रकम हामीले चाहिँ सञ्चय कोष गरेको हुन्छ नि, त्यसलाई पनि निश्चित रकममा चाहिँ यतातिर मार्केट मेकरको रूपमा ल्याइदियो भने राम्रो हुन्छ भन्ने छ। पोलिसीहरू कस्तो बन्छ भने आफू अनुकूल पोलिसीहरू बन्ने गर्छ। अब हामीले जहिले पनि भन्दै गरेको, किनभने बजारलाई अहिले मात्रै बजार बढाउने भन्न खोजेको होइन, बजारलाई चाहिँ एकदमै जगैदेखि चाहिँ बजार बलियो बनाइदिनु पर्यो। आज लगभग 3-4 वर्षको यो पिरियडमा त लगानीकर्ताहरू त कति प्यानिक भए, कतिले सुसाइड गर्नुपर्ने अवस्था पनि आयो नि। यस्तो चाहिँ पोलिसी बनोस् कि कुनै अर्थमन्त्री आउँदा पनि 100 अङ्कले डाउन नहोस्, 100 अङ्कले अप नहोस्, होइन। त्यो एउटा आफैले हेरेर लगानी गर्न सक्ने वातावरण चाहिँ बन्नुपर्छ जस्तो लाग्छ। अब हामी लगानीकर्ताहरू भनेको त आशैमा बाँच्ने त हो होइन, अब हुन्छ भन्ने कल्पना गरौँ। अब यसमा चाहिँ के छ भने जस्तो 1 नम्बरमा भनेको क्याप हट्नु पर्यो होइन, 2 नम्बरमा भनेको रिस्क वेटेज छ, रिस्क वेटेज पनि त्यसलाई 150 पुर्याइएको छ, 100बाट 150बाट 125मा बढेको छ भने 100मा गर्नुपर्छ। त्यो सँगै जुन एउटा यो स्टक एक्सचेन्जलाई चाहिँ एकदम फेयर रूपमा अब अर्को पनि नयाँ स्टक ल्याउनुपर्छ भनेर हामीले माग गरिरहेको छौँ, त्यो पनि विभिन्न कारणले गर्दा अल्झिरहेको छ। फेयर रूपमा स्टक एक्सचेन्ज ल्याउनु पर्यो। अनि मार्केट डिलर चाहिँ एकदम राम्रोसँग बन्नु पर्यो। जस्तो बजार यो अवस्थासम्म पुगिसक्दा पनि छिमेकी मुलुकतिर, भारततिर, चाइनातिर हामीले देख्दाखेरि बजार घटिरह्यो भने चाहिँ त्यहाँको सरकारले के गर्छ भने बजार के कारणले घटिरहेको छ भनेर छानबिन गरी गरी त्यहाँ एउटा समिति बनाएर बजार घटेकोसम्म पुगेर त्यसलाई चाहिँ निराकरण गर्न लाग्छन् कि त्यस्तो समिति हाम्रोतिर पनि बन्नुपर्ने हुन्छ। एउटा त्यो भयो। त्यसपछि जस्तो एनआरएन भित्र्याउने कुरा हामी वर्षौँदेखि गर्छौँ, तर उनीहरूले यहाँ लगानी गरेपछि नाफा भएको रकम चाहिँ लान पाइँदैन भनेर एउटा जुन बनाइएको छ नि, त्यसलाई चाहिँ अब संशोधन गरेर हुन्छ कि के गरी हुन्छ, उनीहरूले कमाएको रकम चाहिँ जुनसुकै देशमा पनि लान सक्ने गरी एउटा पोलिसी बनाउनु पर्ने हुन्छ।